कहाँ लगेको हौ? निशा लड्यो। अहिले खोला बढेको छ। अनि के दिन लाएर तिनीहरूलाई the cigarette bikers क्लबका राइडरहरू। सो हेलो नमस्ते नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई म प्रेम भ्लग्सको तर्फबाट। सो अब हामी चाहिँ यहाँबाट तिनधारे झरनाबाट ब्याक टु होम है। अब यहाँबाट चाहिँ हामी काठमाडौँको लागि फर्किन लागेको, घर फर्किन लागेको। अब बाटो कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन सर?
कौन है ये लोग? कहां से आते हैं?
हाम्रो प्रजल सर। अब बाइकहरू टक्क रेडी छ। अब बाइकहरू वार्मअप समअप केही गर्नु पर्दैन, बाइकहरू तातेर खैर भएको छ। त्यहाँ हाम्रो बाइकहरू छ, दुईवटा बाइकहरू उता छ, साथीहरू टिकटक बनाइरहेको छ। सो यहाँबाट टक्क लाएर हामी तलतिर फर्किनु पर्ने हुन्छ। अब बाटोमा के हुन्छ कस्तो हुन्छ थाहा छैन। पानीले नित्रक्क निचारो, पहिलाको भिडियो हेर्नुभयो होला तपाईँहरूले, खत्रै भयो है। त्यहाँबाट अब ब्याक टु होमको लागि हामी चाहिँ अब टक्क लाएर बाइकहरू स्टार्ट गरेर तलतिर निस्किनु पर्ने हुन्छ। घडीमा टक्क तपाईँको लाएर अब चाहिँ दुई साढे दुईभन्दा बढी भयो, 3 बज्न लागिसक्यो। अनि अब ओके टोकेहरू टक्क लाएर सबै रेडी छ, यहाँबाट निस्किनु पर्ने हुन्छ। बाटोमा के कस्तो हुन्छ बाँकी भिडियो त छँदैछ है त। अब बाटोमा भेटौँ है।
अभी मजा आएगा ना भिड़ो।
हरामी हो बेटा।
कैसा लगा मेरा मजाक?
कौन है ये लोग? कहां से आते हैं?
A few moments later.
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
सो यस गाइज है, तिनधारेको मोस्ट अफ फेमस रोड यहाँ चाहिँ हाल्न सकिन्छ सकिन्न थाहा छैन। लास्टै चिप्लो छ यो बाटो, त्यही भएर म अगाडि आएको। भाइरल बाटो यो चिप्लिनेमा चाहिँ म ट्राई चाहिँ गर्छु, कसरी लान सकिन्छ हेर्छु। एकदमै एकदमै चिप्लिने बाटो हो यो, त्यही भएर डर लाएर म चाहिँ अलिकति अगाडि आइपुगेको। केटाहरू पछाडि आउँदैछ, एकदमै डर लाग्ने बाटो यहाँ र अनि तल है। सो त्यस्तै हो, भिडियो कस्तो हुन्छ के हुन्छ थाहा छैन। हामी चाहिँ तिनधारे आएर यो चाहिँ फर्केको भिडियो हो, तपाईँले पहिलाको भिडियो चेक गर्न सक्नुहुन्छ। हजुर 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 निशान भन न भन। ओके ल आऊ। यताबाट हामी गएर हाम्रो कृष्ण भाइ र सौरभ भ्लगलाई भेट्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हो, यही हो मेन एकदमै डर लाग्ने बाटो। म त बाइक छोडिदिन्छु चिप्लियो भने त।
हरामी हो बेटा।
एकछिन हो एकछिन, आमा नि म त यत्र नै हाल्न सक्दिनँ जस्तो लागिसक्यो। यो अब जाँदै गयो भने यार उता यार उठाउनु पर्छ यार, उठाउनु पर्छ क्या जान्न है। यस्तो चिप्लो बाटो छ, यही बाटोको डर हो क्या मलाई मेन भनेको। लास्टै डर लाग्ने बाटो हो यार। ओइ पखाला आमा नि, हट। राम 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 राम। एलबी राइडर आयो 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 आयो।
म बाइक अलिकति अगाडि राख्छु अनि केटाहरूलाई लिन जानुपर्छ। लेडी राइडरहरू छ, चलाउन नसक्नेहरू बिचरा, उनीहरूलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ है। सो मेरो बसन त्यहाँ बस्छ एकछिन, तिनीहरू सबैले तार्नुपर्छ। पानी पर्दाखेरिको एकदमै भाइरल बाटो हो क्या यो,
अगाडि ब्रेकै लाग्दैन दाइ, हेर्नु न यहाँ अगाडि ब्रेकै लाग्दैन, छ्या कसो जान्छ यार।
हो र? खै छाडा त छ त,
यो हेर्ने मात्र यहाँ समात्यो कि
हेरौँला नि त पख
तलको ब्रेकै लागेन, तलको पनि हेर्नु न।
पख पख हेरौँला अहिले। छोड, तिनीहरूले सबैले तारौँ न, छोडिदेऊ अहिले। तिम्रो जस्ता तस्तो बनाएर गइन्छ कान्छा, ल तिनीहरूलाई तार्न जाउँ। कति लड्छ भन्ने कुरा हो यहाँ, कन्टेन्ट दिने बाटो हो यो, कन्टेन्ट। साथी हौ झरेर आउँदैछन् यार। हेलो कान्छा, हाई गरिदेऊ न। नमस्ते, तिम्रो नाम के हो?
सरोज मगर।
सरोज मगर। हेरौँ लाग्यो किन आत्या हौ र तिमी पख न एकछिन,
ठिक छ, लड्दै पर्दै
कन्टेन्ट हेर्नुपर्छ क्या, कन्टेन्ट। अब अगाडि राखौ त्यहाँ लडेको बिचरा यार।
हौ लडाउँछ स्योर सबैले लड्छ।
आयो आयो,
ओ यहाँ बिच खाल्डोबाट ल्याऊँ, खाल्डोबाट आउँछ नि दाइ, त्यो खाल्डोबाट हालौँ, खाल्डोबाट।
आउनुपर्छ। भिडियो गर ल, भिडियो गर है, बिस्तारै बिस्तारै लडाउँदैन।
लडाउँछ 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 हेर्ने बिस्तारै।
Sagar blog,
यस कडा कडा कडा,
yes love you. अनि सक्छ त सागरलाई कसैले?
ल ल सही सही बबल।
सक्की गर्ने हैट। साथी त लडेछन् नि त यार।
मेरो त वहीँनिर भने वहीँनिर चिपिरहेको क्या म।
यस यस,
ओइ
ओ एकजना साथी चाहिन्छ।
यस ब्रेक ट्याङ्क लिने नलिने, ब्रेक ट्याङ्क लिने भएन।
ओए
ह्यान्ड ब्रेक अगाडिको ह्यान्ड ब्रेक लियो क्या।
अब त जाँदैन साथी, ओर्लिनु पर्छ। अब त ओर्लिनु पर्छ साथी, जान्न त्यो। यता लिगमा पनि चढ्दैन, चिप्लिन्छ अब त्यो। जान्न के जान्न, ज्यान जाला जान्न। होइन होइन, अगाडिको त्यो लेगार्डमा तान्नुपर्छ, लेगार्डमा उठाएर तान्नुपर्छ क्या, माथिल्लो लिग हाल्नुपर्छ। एकपट्टि उताबाट एकपट्टि यताबाट तानौ न, जुरुक्क उठाएर यता लिगमा हालौँ न। त्यही लिगमा हाल्यो त्यो मान्छेले।
सोलो है, एकदमै सोलो।
आयो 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 आयो।
बिचबाट हाल्नु है, त्यहाँ बिचबाट।
राइडर हामी सबै हेर्न बसेको ल। केपी बा पुच्छर बाङ्गो बाङ्गो जान्छ त।
ल ल के हुँदैन, के हुँदैन,
जाऊ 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 कान्छा जाऊ, यतापट्टि लिगमा हाल्दै, पछाडिको टायर यो लिगमा हाल। गुड गुड, गयो गयो गयो।
स्टार अफ गर, स्टार अफ गर।
सो केटा, तिनधारेको एउटा मुख्य खासियत भनेको के थाहा छ? मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको यो भाइरल बाटो क्या। कान्छा त्यो रोसुको सक्दैन,
अर्को निशा दिदीको होला।
त्यो रोसुको हो र।
बिस्तारै बिस्तारै
लग्यो,
बाटो यस्तो ए
आयो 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 आयो, त्यही लिगमा हाल, त्यही लिगमा हाल।
एकजना सक्ने मान्छेले त उहाँलाई माइजन लगेर आयो भने हुन्छ नि। एकजनाले।
पर्दैन के, समाज लड्छ भने कस्तो हो र?
ओइ
ओइ समाउनु पर्छ बासु, समाउनु पर्छ। ल जाऊ, लड्दैन क्या त्यो लिगमा भनेको।
झोला पनि भएको थियो सबै उसमै गयो।
लाजै त्यसरी झ्याप झ्याप ब्रेक लगायो भने त साथी, अनि कहाँ कि त ब्रेक लगाउँदै हिँड।
तिनधारेको भाइरल बाटो केटा होला। हो कस्तो डराएको यार यो मान्छे, थत के साह्रो डराएको यो आमा। धेरै लिकहरू चेन्ज नगर, यता आऊ यता आऊ यता आऊ, धेरै लिकहरू चेन्ज नगर, एउटै लिकमा हिँड। सो हाम्रो राइडर रोसु है, रोसु मोटो भ्लग अफरोडमा खासै हिँडेको छैनन् बिचरा बहिनी, हामीले गाइड गर्दै हिँडिरहेछौँ। केटाहरू उहाँ अगाडि पुगेर रोकिरहेछन्। ए त्यही लिगमा हिँड न, त्यही लिगमा हिँड, यता कसले गरे नि त्यो लिगमा हिँड न।
ए राइडर पास भयो ल।
यो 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 अह अह या या हुर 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 हुर। हैट
त्यो चाहिँ हिलो झार
रोसु हात दुख्यो, एकछिन रेस्ट गर, तिम्रो हात धेरै दुख्यो, यतिको कन्फिडेन्ट दामी छ ल।
हिलो गर्दाखेरि
यस्तोले के उयो टुपाको उयो छ नि उतै।
ए फुटरेस
हँ
कहाँ
के भन्छ? लडेको लडेको
लडेको लडेको हो।
के भन्छ?
गुल्टे गुल्टे मात्र हो। यहाँनिर अलिकति यस्तो भए मात्रै लडाए जस्तो मात्रै हो। लडाइ होइन, त्यसलाई लडेको भन्दैन नि।
टायर लाउनु पर्ने
तलै खसेको, तल खसेको, चोट लाग्यो?
छैन, बाइक मात्रै भयो, मलाई केही भएन,
ए ए भइगयो नि त, छोडिदेऊ बाइक त के भएर बाइक भइगयो नि त।
केही भएन।
ए बस्नु त, बस्नु एकचोटि बाइकमा।
अब आफ्नो बाइकमा उठ्नु खतरा आउँछ ल।
बाइकमा बस्नु त।
कसको बाइक हो? म त यहीँ बस्थेँ।
त्यहाँ मेरो बाइक खाली छ। ए कसको हो?
बस बस, ए निरु बस।
अहिले म अगाडि प्रेमना यहाँ बस्नु।
अँ तिमी पनि भयो नि, अँ ठिक्क पऱ्यो। सो यस हाम्रो राइडरहरू सर ब्याक टु होम है जाँदैछौँ।
यो मान्छे नाम थाहा छैन।
बाटोमा तल देखिएको त्यो रोसु खोला, रोसी खोला, सरी रोसु त हाम्रो बहिनीको नाम हो राइडर रोसु, त्यो रोसी खोला हामी त्यहीँबाट जाने हो है। I don't know अब गोप्रोमा कतिको देखिएको छ देखिएको छैन, बट हामी त्यहीँबाट जाने हो। पहिला एकदमै ठुलो नदी हुन्थ्यो, त्यो बाढी आएर खत्तम पारेको रहेछ अहिले। टक्क लाएर हाम्रो राइडरहरू लाइनअपले हिँडिरहेको छ। अगाडि हाम्रो रोसु मोटो ब्लग, पछाडि हाम्रो SNA 02 blog, त्यस पछाडि हाम्रो राइडर शेर्नी, अनि त्यस पछाडि हाम्रो एलबी राइडर, त्यस पछाडि हाम्रो केपी भ्लग्स है, राइडर विथ केपी भ्लग्स, अनि मी एन्ड my dear बहिनी हाम्रो मिस्टर छेत्रेनी, अनि पछाडि हाम्रो राइडर बासु, अगाडि छन् हाम्रो एकजना भाइ, ऊ अलिकति अगाडि छन्। टक्क लाइनमा मिलाएर गइरहेछौँ। वाह, त्यसरी काम गर्ने पाए पो हुन्थ्यो त नानी।
एकछिन भन्न जाने है।
होस् अहिले गाली गरेर त्यो बुले हान्न बेर छैन त्यो।
कोदालीले मकै बारी दराम दराम भन्थ्यो न,
यहाँ चाहिँ मकैबारी दरेम दरेम हुँदैछ यहाँ टक्क लाएर।
कति ठुलो मकै हो।
अनि हाम्रो अगाडि छन् हाम्रो सागर भ्लग्स। मकै यस्तो दामी हुन्छ नि यो मकै, बबाल हुन्छ यार। यत्तिको मिहिनेत गरेर पो अनि हामीले किसानले यत्तिको मिहिनेत गर्छन् केटा, अनि हामीले खान पाउँछौँ। त्यही भएर सबैभन्दा अगाडि किसानलाई राख्नुपर्छ। हामी पनि किसानकै छोरो हो, हामी पनि किसानै हो खास भन्ने हो भने जति
सिस्नो हेर्नु, सिस्नो होइन त होइन रहेछ।
सिस्नु नै हो। टक्क लाएर बबाल है त हामी सरर ओह्रालो झर्दैछौँ। ऊ हाम्रो राइडरहरू सर्लक्क हिँड्दैछन् अगाडि। हिजो निम्ता दिई दिलमा बस्न, आज काँडे तारले बारेर गई, जितेर गई हरेर गई, नतिजा आफैतिर पारेर गई। चिप्ल्यो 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 चिप्ल्यो।
हामी
हामी अरूलाई त हामी भन्दै भन्दैन, हामी भनेको डेन्जर मान्छे हो नि त।
भन्दै भन्दैनौँ हामी।
कापासा कसरी चलाएको भने नि बाटै खराब रहेछ भने।
कस्तो रहेछ प्रजल पासा त, सिधा सिधा हाल्छ, बाङ्गो बाङ्गो हाल्नु है, कटा कटा हाल्छ।
रेड बुल रे फेरि ज्याकेटमा नि।
अनि रेड बुल खाएर बाङ्गो बाङ्गो बाइक हाल्छ पासा। सिधा सिधा हाल्ने नि होइन, बाङ्गो हाल्न सिक्नु पर्यो नि पासा। कस्तो सिधा हालेको भन्ट। गिभ्स you wing. आमामा डेन्जर भनेको छ त पासाले। अनि दादाले त बाटै रोकिदिने, आँखा देख्नुहुन्न होला। दाइ अलिकति छेउमा आइदिनु ल। ल हिँड हिँड नानी हिँड। बिचरा दाइ उहाँ ब्लाइन्ड हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
त्यही भएर साइड दिन त्यहाँनिर।
म त रक्सी खाएको जडै आयो कि भनेर पो त। आँखा भन्छ तिम्रै मुख हेरौँ, मनले भन्छ एकचोटि सास फेरौँ, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छौ, भेट जहाँ छौ। आहा, म त गायकै हो नि।
वाह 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 वाह, क्या बात है, क्या बात है।
वाह वाह वाह, क्या बात है। छ्या आमामा नि, आमै बिचरा। छ्या, के गर्न सकिन्छ र है
त्यही भएन अब त छोराछोरी होला नि अनि नाता नातिनी।
बिचरा, कहाँ होलान्, विदेशमा होलान्। हाम्रो बुवा मम्मीले नि गाउँघरतिर कति बुढो हुनुहुन्छ। ओ यता हालौँ, यता हुँदैन, बाटो खत्तम छ क्या, हिलो हुन्छ, यतै हालौँ, यतै जाउँ, यतै। त्यता हिलो हुन्छ, हिलो हैरान पार्छ हिलोले। हिँड नानी हिँड।
अहिले यहाँ फुक्न लाउँछु है मैले।
निशा लड्यो, रोक। निशालाई के भयो आज?
ऊ खाना
लिक चेन्ज नगर न नानी, लिक चेन्ज गर्नै हुन्न क्या यस्तो ठाउँमा। बिचरा निशा चोट लाग्यो खैन? ओर्ल त नानी, लिक चेन्ज नगर न नानी, यस्तो बाटोमा ल्याएर लिक चेन्ज गर्छन् त।
कि त यतैबाट हाल कि लिक
अनि ल पख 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 पख, एकछिन एकछिन एकछिन, वेट। चोट लाग्यो? फिर्क पछाडि आएको थियो त खै।
मलाई लागे छैन कि,
छोडिदेऊ बाइकलाई, के भयो भने केही मतलब भएन, चोट नलागोस् तिमीलाई।
मलाई लागे छैन।
लिक चेन्ज गर्ने।
होइन, हामी कुद्दै आएको।
वेट वेट वेट, यहाँ निशाको बाइक अलिकति ढल्यो।
किन होला
केही छैन, केही छैन, नर्मल हो, नर्मल।
ल ठिक छ, केही भएन। यस्तोमा ल्याएर लिक चेन्ज गर्ने नै होइन, त्यही भित्ताको लिकमा हाले नि हुन्छ कि त।
सक्छ जस्तो गरेर हालिदिएको।
ठिक छ, केही भए छैन, यतिको त हिलो माटोमा हुनु परिगयो नि, यो भित्र हाल।
ठिक छ, के भयो।
ओके डन,
ज्याकेट लगाऊ त त्यो। ओइ ज्याकेट लगाऊ।
चिसो छ कि?
केही हुन्न, सुकिसक्यो मेरो त।
सेफ हुन्छ क्या त्यो? सुकिसक्यो मान्छे यहाँ
लगाऊ लगाऊ, त्यसले पनि तिमीलाई अप्ठ्यारो गराए जस्तो लाग्यो।
त्यहाँ रोक्नु।
चोट नलागोस् तिमीलाई नानी, अरू मतलबै भएन नि। यतिको चाहिँ हुन्छ, केही फरक पर्दैन। ठिक छ है। किन
रोक।
बाटोमा है हाम्रो निशा बहिनी बिचरा अलिकति थोरै लड्न पुग्नुभयो उहाँ, केही फरक पर्दैन, अलिअलि लडिन्छ, मान्छेलाई चोट लाग्न भएन केटा हो, अलिअलि लडेर त केही हुन्न होइन त। हिँड बिस्तारै हिँड हिँड। ओए बासु पछाडि भने होइन,
के अड्क्यो भाइको?
स्पिड पनि के कुराउने, साइलेन्सर झर्ने गरेर त्यहाँबाट कुद्दै ल्याएको साइलेन्सर झर्ने लागिसक्यो यार।
के भएर खै?
ऊ यता आउनु न,
ओए
पुरै ओखर माकुरे
चुटिएछ नि त कान्छा।
चुट्टिएछ।
ए पहिले बाने रहेछ, झर्दैन झर्दैन, उ त्यहाँ चाहिँ बरु हल्लिन्छ कि धेरै भन्ने।
झर्दैन होइन, खाली आउँछ त्यसो भए।
तल गएर केही गरौँला हिँड है।
उयो फेरि उयो चुट्यो भने त जान्छ नि त उयो।
त्यो त छुटिन्न, तल गएर केही गरौँला कान्छा नआत्तियो। यस this is the हाम्रो the secret bikers क्लबका राइडरहरू टक्क लगाएर सरर ओह्रालो झर्दैछ। अफ रोड अन रोड हामीलाई केही मतलब छैन, जस्तोमा नि हाल्ने हो। बाइकले केही म्याटर गर्दैन, स्केल म्याटर भन्दै त्यो केटाहरूले त्यही हो क्यारे। अब मसँग त्यस्तो स्केल छैन, भए पनि साल लाग्दैन मलाई, मतलब लाग्दैन। बाइक चाहिँ हुनु पऱ्यो होइन, बाइक कन्डिसनमा हुनु पऱ्यो, जस्तो भयो नि कुदाइन्छ केटा हो।
फाइनली खोला तर्यौँ।
आउनुहोस् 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 आउनुहोस्।
हरन बजाइदिनु न।
सो यस है, अघि जाँदाखेरि सुक्खा थियो खोला, अहिले खोला बढेको छ। अनि हामी चाहिँ यता बाइकहरू केटाहरूले ऊ त्यहाँ तार्दैछ बटा भुटुङ, अनि हामी चाहिँ यता तेल हाल्नलाई बसेको छौँ, पेट्रोल हाल्नलाई।
निशान दाइले क्या उडाइदिइरहनु भयो कि? हामी यहाँ डाँडामा छ माथि,
रोसी खोला गाउँपालिका हो क्यारे यो है। यहाँबाट चाहिँ हामी टक्क लाएर जान्छौँ, तल जान्छौँ, अनि टक्क लाएर उता गएर खोलै खोला जान्छौँ।
इधर इधर छु डाँडामा, यता हेर्नु न पछाडि माथि।
खोला बढेको रहेछ अहिले, पहिलाभन्दा, अघि बिहानभन्दा खोला झन् झन् बढ्दै रहेछ। ल टक्क लाएर हामी यहाँ रोसी खोलामा बाइकहरू यस्तै रोकेर राइडरहरू सेलाएर है गाडीहरूलाई पास दिँदैछौँ। टक्क पहिलाको रोसी खोला पहिलाको भिडियोमा हेर्नुहोस्, अहिलेको रोसी खोला यस्तो डेन्जर भएर रहेछ। सो टक्क लाएर बसहरू आउँदै रहेछ। खोला चाहिँ तहस नहस नै भएको रहेछ यार अहिले त, साँच्ची भन्नुपर्दा पहिलाभन्दा अहिले यस्तो छ है त केटा होला। बबाल बबाल। ल हामी ऊ त्यो माथि डाँडोबाट आएको, ऊ त्यो माथिको डाँडो देखिन्न होला जुममा मेरो मोबाइलमा, बिचरा गरिबको मोबाइल। ऊ त्यो डाँडोबाट, त्यो लास्टको डाँडोबाट आएको है। बबाल ल बबाल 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 ल।
के जान्छ रे? किटिनी जान्छ रे? किटिनी पो जान्छ होइन होला।
रोसु के दिन लाएर तिनीहरूलाई? ए
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
आदरणीय ग्राहक दाजुभाइ तथा दिदीबहिनीहरू, हामी उतो भन्ज्याङमा पुग्यौँ। त्यसको नाम राख्ने हाम्रो आदरणीय निशान दादा SNA02 blog है। हाम्रो राइडरहरू पुरै चाहिने लितिपिति लितिपिति भएर बसेका छन्। टक्क लाएर हाम्रो बाइकहरू त्यहाँ छ, हेर्न सक्नुहुन्छ लाइनले, अनि एउटा बाइक यता छ। सो अब लगभग लगभग 70% चाहिँ आजको राइड सकियो भन्दा नि हुन्छ। बाँकी अब लगभग उता धुलीखेल पुगिन्छ, त्यहाँ दुईवटा राइडरहरू आउँदै हुनुहुन्छ कालिन्चोकबाट। अनि त्यहाँ टक्क लाएर भेटेर अनि एउटा मिटअप गरिन्छ, चिया खाइन्छ। अनि आम्मै नि कस्तो डराएको त नि, अनि त्यहाँ भेटिन्छ है। यस साथीहरू, हाम्रो राइड लगभग लगभग आजको 70% राइड चाहिँ कम्प्लिट भन्नुपर्छ है। अझै 30% राइड बाँकी छ, किनभने हामी नमोबुद्ध टच हुँदैछौँ। नमोबुद्ध टच हुन अझै लाग्छ 10 मिनट जति। त्यसपछिलाई टक्क धुलीखेल जान्छौँ। हाम्रो दुईवटा राइडरहरू छ हाम्रो, अनि हाम्रो सौरभ श्रेष्ठ, तामाङ ब्लग्स प्लस सौरभ श्रेष्ठ ब्लग नै हो उहाँहरू दुवैजना। सो उहाँहरूलाई भेटेर त्यहाँ एउटा मिठो मिटअप हुन्छ। हामी दाजुभाइहरू पहिलोचोटि छुट्टा छुट्टै राइडर गएकोहरू लाइक एउटै ग्रुपमा हिँडिसकेपछि हामी दाजुभाइ जस्तै हो क्या, एउटै घरको दाजुभाइ जस्तै है। सो त्यस्तो लाग्छ कि मलाई चाहिँ, एउटै घरको दाजुभाइ जस्तो टक्क लाएर एउटा कतै गयो भने अर्को कतै गयो भने नमजा लाग्ने के। सो आजको राइडमा सौरभ भाइलाई र हाम्रो तामाङ भाइलाई चाहिँ एकदमै मिस गरेँ मैले। I hope उनीहरूले पनि मिस गर्यो होला, गर्छ नै, गर्यो होला होइन, गर्छ नै, छुट्टा छुट्टैको उ भयो भने। त्यस पछाडि हाम्रो बाँकी आउन नपाएको केटाहरू, अभियान भाइ मेरो एकदमै प्यारो भाइ, अनि डिजेक्स भाइ, दुईटाको लास्टै माया गर्छु मैले उनीहरूलाई, बस्तीको भाइहरू हो उनीहरू, उनीहरूलाई पनि एकदमै मिस गरेको छु भन्दै आजको राइड लगभग लगभग 70% चाहिँ सकियो, बाँकी 30% राइड चाहिँ अझै छँदैछ छ है। ग्रुपको तर्फबाट चाहिँ हामीले लिड गरिरहेछौँ। तर छुट्टै मजा हुन्छ ग्रुपिङमा हिँड्नुको पनि। ग्रुपिङमा प्रत्येक मान्छेहरू मिल्ने हुनु पर्यो, तर मजा हुनलाई अलिकति मिल्ने खालको साथीहरू भयो भने चाहिँ मजा हुन्छ, अलिकति नमिल्ने खालको साथीहरू भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर हाम्रो राइडमा आएपछि सबैजना मिल्छ यार, किनभने त्यो वातावरण हामीले सिर्जना गर्छौँ के जस्तो लाग्छ है मलाई चाहिँ। मेरो आफ्नो ऊ चाहिँ हाम्रो ग्रुपमा सबै मेम्बरहरू सबै एडमिनहरू एकदमै बबाल दामी छ। सो त्यही भएर बिहान हामीले जहाँ चिया अब दुनोटहरू यताउति अलिकति ब्रेकफास्ट गरेका थियौँ त्यही ठाउँमा आइपुग्यौँ। टक्क लाएर बाइक लाइनअपले यहाँ राखेको छ। अनि हाम्रो तामाङ ब्रो र सौरभ भाइ पनि ठ्याक्कै आइपुग्यो अरे भन्ने सुनेको छु है। अनि त्यही भएर उनीहरूलाई हेरिरहेको छु। हाम्रो आउँदैछ दुईवटा हिरोहरू टक्क लाएर। वाह यार, welcome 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 my dear गाइजहरू, मेरो प्यारो भाइहरू यार, welcome यार, welcome welcome welcome. ल भर्खरै बाइक चाहिँ गर्दैछु, यतातिर सबै जहाँ सबै हाम्रै त हो नि।
भर्खर आइपुग्यो, हामी त्यहाँ एकछिन तल बस्यो, हामी नै चाँडै आइपुग्दो रहेछ त। ल कोपिला हो कि कोपिला हुने हो कि के हो?
पहिला आइयो पहिला आइयो पहिला आइयो पहिला, कसलाई भन्नुपर्ने त्यो चाहिँ, कसलाई भन्नु
ए हो, त्यही भएर कालिम्पोङ पुगेर आइसक्यो नि उज्यालोमै, घाममै घाम छ है।
ल जाउँ ल जाउँ, ठिक छ त, खुसी लाग्यो मेरो भाइ। कस्तो रह्यो आजको राइड? कस्तो रह्यो आजको राइड? कस्तो रह्यो आजको राइड?
बबाल भएर बबाल।
एकदम खुसी लाग्यो पुरै राइड, यो राइड यस ल है।
हेलो।
अब हामी धुलीखेलमा आएर हाम्रो कालिन्चोक गएको दुईवटा राइडर भाइहरूलाई भेटेर पनि होइन, हाम्रो सौरभ भ्लग्स र तामाङ भ्लग्सलाई भेटेर पनि खाजासाजा खाएर टक्क लाएर अब लास्टको रोक्ने स्टप यहीँ हो। अनि बोडेमा गएर रोक्छौँ होला। यहाँबाट चाहिँ खाजासाजा खाइयो, टक्क लाएर रमाइलो गरियो, हाँसो गफ मिठो चिया चुरोट भने जस्तो सबै गरेर अब यहाँबाट टक्क लाएर हामी फर्किन्छौँ। अब उतै बोडेतिर गएर भेट्नुपर्छ अब है। राति अँध्यारोमा के भ्लग गर्नु, बाँकी भनेको अब त्यस्तै हो। सो यस गाइज है, अब बाटोमा एकदमै हिलो धुलो भयो, राति घर पुगियो। सो भिडियो इन्ड गर्न पाइनँ। सो त्यही हो, अब रमाइलो भयो यो राइड पनि। अब आउँदा अलिकति अँध्यारो भएको थियो, धुलीखेल आइयो, धुलीखेलबाट यता आएपछि अँध्यारो भएको थियो। मैले हजुरहरूलाई इन्ड गर्ने अलिकति मौका नि पाइनँ, राइडरहरू कता कताबाट छुट्टिएको थिएँ। अनि ओभरअल यहीँ आएर यो भिडियो इन्ड गर्ने अनुमति चाहेँ। त्यही हो, अब सबै सधैँ जस्तो अब राम्रो नराम्रो अब सही गलतलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनिदिनुहोस्। अनि पहिलाको भन्दा राम्रो माया दिनुहोस्। आँखाहरू अनुहारहरू एकदमै खतम भएको छ, मैले मुखै नधोएर आएँ अनि हेलमेट खोलेँ, हेलमेट पनि यहीँ छ, आएँ हेलमेट खोलेँ अनि टक्क लाएर भिडियो इन्ड गर्नु पऱ्यो भनेर भिडियो पछि लागेँ। सधैँ जसो राम्रोलाई राम्रो, सहीलाई सही, गलतलाई गलत भनिदिनुहोस् है। अब यो पक्ष राम्रो छ, यो पक्ष नराम्रो छ भनेर कमेन्ट गरिदिनु भयो भने अझ मलाई अलिकति केही नयाँ भिडियो ल्याउने मन अथवा इच्छा जाग्छ भित्रबाट। तपाईँहरूको गाली या ताली दुइटै लिन तयार छु भन्दै आजको भिडियो जे जस्तो भए पनि हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।